यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। बहसका महत्त्वपूर्ण विषयहरूमध्ये राजनीति सधैँ चर्चाको विषय बन्दछ। नेपालमा लामो समयदेखि राजनीतिक विषय सबैको सरोकारको विषय बन्ने गरेको छ। खास गरी राजनीतिका लक्ष्य उद्देश्यमा सफलता हासिल नहुँदासम्म राजनीति सहरको चर्चाको विषय बन्नु स्वाभाविकै हो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। रिक्त रहेको पर्यटन मन्त्रालयको नेतृत्वमा योगेश भट्टराईलाई उहाँले मन्त्रीको जिम्मेवारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल युएई भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री केपी ओली स्वयं उपचारका लागि सिङ्गापुर जाँदै हुनुहुन्छ। प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्ने क्रम जारी छ। यी यावत विषयका बीचमा नेपालको राजनीति कता जाँदैछ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
राजनीति कतातिर जाँदैछ देशको?
यो त यथावत छ। 7 सालमा जो अस्थिरताको चरणमा प्रवेश गरे नेपालको राजनीति, विभिन्न उतार चढावहरू पछि 65-63को परिवर्तनपछि चाहिँ त्यसमा केही भिन्नता आउला कि अथवा अहिलेको संविधान जारी भएपछि अथवा यो दुई तिहाईपछि चाहिँ यसले स्थिरता र समृद्धिको बाटो लिएला कि भन्ने एउटा सामान्य जनअपेक्षा थियो, त्यो भएन। त्यसकारण यो 2007मै छ।
भनेको 2007 साल अगाडि नेपाल जे स्थितिमा थियो अहिले त्यही स्थितिमा छ।
अनि 7 सालमा जुन अस्थिरतामा प्रवेश गर्यो नि, 7 भन्दा उता चाहिँ एउटा न्यायमा, स्थायित्वमा, शासन प्रशासनमा एउटा ट्रेन्ड थियो। अब अहिले त के हो भन्ने नै थाहा छैन, कर्मचारी म के गर्दैछु भन्ने पनि थाहा छैन।
राणाकाल।
जताबाट पनि आफ्नो पद बचाउने, त्यहाँबाट अनि दात्री राष्ट्र र एनजिओहरूलाई फाइदा हुने अनुकूलका नीतिहरू अवलम्बन गर्ने, मिसलिड गर्ने नेतृत्वलाई, राजनीतिलाई, अनि आफ्नो भविष्यको बाटो सुनिश्चित गर्ने, या त राजदूत हुने, या त संवैधानिक निकायमा जाने, या त कुनै एउटा एनजिओको डाइरेक्टर हुने।
तर प्रधानमन्त्रीले त देश समृद्ध बन्दैछ, नेपालीहरू सुखी बन्दैछन्, त्यो बाटोमा गइरहेछ देश भन्नुहुन्छ।
देखियो नि त। अब अहिले म घट्टेकुलोबाट यहाँसम्म आउँदाखेरिको जुन अवस्था देखेँ मैले, समृद्धिको त चरम नमुना त यहीँ देखियो त। यो मलाई सोध्ने प्रश्न नै होइन।
अनामनगरदेखि चावेलसम्म आउँदा
आउँदाखेरिको जुन विदीर्ण अवस्था देखेँ मैले, होल 50 वर्षको इतिहासमा काठमाडौँको यस्तो रूप कहिले पनि देखेको थिइनँ।
तर प्रधानमन्त्रीले भन्नुभयो अब मास्क लाउनु पर्दैन
तर अब ड्राइभरले मलाई भन्यो, सर अब एकदम कुहिरी मण्डल आउँदैछ, झ्याल खोल्नु होला, खतरा छ भन्दै थियो मलाई त। फेरि
भनेको प्रधानमन्त्रीले झुट बोलिरहनु भएको छ।
अब झुट त उहाँले कतिचोटि बोल्नुभयो, कति भयो। मलाई निर्मला काण्डमा पुलिसले ढाँट्यो भन्नुभयो, विषादी काण्डमा मन्त्रीले ढाँट्यो भन्नुभयो। त्यस्ता जाबा झुट भन्ने कुरा त के विषय भएर अहिले नेपालमा?
प्रधानमन्त्रीलाई कसले ढाँटिरहेछ, गलत सूचना दिइरहेछ वा उहाँको स्वभाव नै त्यस्तै हो?
उहाँको स्वभावै त्यस्तो होला, अर्काको टाउकामा हालेर कमजोरी पन्छाउनु उपयुक्त हुँदैन क्या। हुन त अब सजिलो जवाफको लागि वरिपरि गलत मान्छे राख्नुभएको छ, गलत सूचना दिएका छन्, कमजोर मन्त्रीहरू छन्, बेइमान सल्लाहकारहरू छन् पनि भन्न सकिने भयो। तर यो केटाकेटीको टाउकामा चाहिँ पन्छाउने कुरा हो। मूलभूत रूपमा यो प्रधानमन्त्रीकै चरित्र हो यो।
प्रधानमन्त्रीको राजनीतिक पृष्ठभूमिदेखि यहाँसम्म आउँदा उहाँले तपाईँ कस्तो पात्रका रूपमा चित्रण गर्नुहुन्छ?
होइन, त्यति बेला झापामा एउटा बवन्डर भयो, सरकार त्यति बेलाको सरकार पनि अलिकति दुराग्रही टाइपको थियो। त्यो दुराग्रहको शिकार भएर उहाँले 14 वर्ष जेल बस्नु पर्यो। अब कोही पनि मान्छे 14 वर्ष जेल बसेपछि त पकेट मार्न लगेर राखिदियो भने नि नेता भइहाल्छ। 14-14 वर्ष कसैको जीवन गयो भने त सानो कुरा त भएन। तर अब उहाँले एउटा राजनीतिको जस्तो सुकै होस् बाटो त छोड्नु भएन।
उहाँ जेल के का लागि बस्नुभयो?
त्यही त झापामा विद्रोह भएको थियो। विद्रोहको क्रममा चाहिँ सोर सार गरेर 5-7 जना मान्छे मारियो त्यहाँ। अब अहिले जस्तो मान्छे मारेर रमाइलो मान्ने जमाना थिएन त्यो। सानो एउटा वारदात भयो भने पनि कारवाहीको दायरामा आइन्थ्यो। सारा मान्छे चाहिँ पक्राउमा परे। त्योमा एकजना केपी ओली पनि हुनुहुन्थ्यो। त्यसपछि त्यो विषयलाई राजनीतिक रूपमा नै कन्टिन्यू गरियो। अन्तत त्यो मुद्दा स्थापित भयो, उहाँ राजबन्दी हुनुभयो। अहिले प्रधानमन्त्री हुने स्वर्गको द्वार चाहिँ खुल्यो। त्यति हो कुरा।
यो गणतन्त्रको हामी उपभोक्ता मात्रै होइनौँ, यसका लागि 14 वर्ष जेल बसेका छौँ। जेलले सङ्घर्षका कुरा खुब सुनाउनुहुन्छ प्रधानमन्त्रीले।
त्यसमा केही पनि गल्ती छैन, तर त्यसपछि हामीले के पायौँ भन्ने चाहिँ प्रश्न उत्पन्न भएको छ।
भनेको केपी ओली 14 वर्ष जेल बसेको पनि सत्य हो, उहाँले लडेको कुरा पनि सत्य हो, तर उहाँ बने बापत राष्ट्रले के पायो?
हामी अब नेपाली जनता जुम्ला हुम्ला कालीकोट कर्णालीको जनताको जीवन प्रणालीमा परिवर्तन आएको छैन। छोराछोरीले पढ्न पाएका छैनन्, भाइ छोरालाई जबको अपर्च्युनिटी देशमा छैन, पूर्ववर्ती निरङ्कुश सरकारहरूले स्थापित गरेका भन्नुबडो जति पनि औद्योगिक संरचनाहरू थिए ती सबै यिनीहरूले लोकतन्त्रको नाममा बेचेर खाए। जति पनि राजस्व जम्मा हुन्थ्यो नेपाली जनताले चाहिँ रुई र सुई पनि नपाउने, तर यिनीहरूले चाहिँ जनही केपी ओलीकै कुरा गर्ने भने पोहोरको तथ्याङ्क अनुसार 18 करोड यिनको उपचारमा खर्च भएको छ। मेरो विचारमा यो रकम अहिले 25 करोडभन्दा माथि नै भएको छ।
अब प्रधानमन्त्रीले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ कि सरकारको लक्ष्य अनुसार चाहिँ लक्ष्यमा पुग्नका लागि मन्त्रीहरूले अब काम गरेर देखाउनुपर्छ, अन्यथा एक्सन लिन्छु भन्नुभएको छ। प्रधानमन्त्री मन्त्रीहरूको कार्य सम्पादन गर्न सक्ने, गराउन सक्ने स्थितिमा हुनुहुन्छ अहिले?
हुनुहुन्न,
के त त्यसो भए यो कार्य सम्पादनको के अर्थ छ?
औपचारिकता हो। एउटा मेलम्चीको पानी वितरण गर्न नसक्नेले कार्य सम्पादन गराउँछ। विषादीमा त्यति कुरा भयो, एउटा सचिवलाई कारबाही किन तिमीले मलाई समयमा सूचना दिन सकेनौ भन्ने प्रधानमन्त्रीले कुनै काम गर्न सक्छ त नेपालमा?
भनेको जति बहुमतको दम्ब भए पनि अथवा भनौँ न संसदमा जति शक्ति भए पनि प्रधानमन्त्री निरीह नै हो।
त्यो त हामी देख्यौँ एउटा एउटा निर्मला प्रकरणमा पुलिसको आइजीलाई यो के भएको बाबु भन्न नसक्ने प्रधानमन्त्रीले, विषादी काण्डमा मलाई ठग्यो भनेर रुने प्रधानमन्त्रीले यो दुई तिहाई फलानु भन्ने कुरै कहाँबाट आउँछ भनेको नि।
यो प्रधानमन्त्री मात्रै यस्तो कि हाम्रो यो राष्ट्रको संरचना नियतै हाम्रो यस्तो हो?
जोसुकै यस्तो होस्, तर यसको नेतृत्व चाहिँ मूल जवाबदेहिता चाहिँ नेतामा जान्छ। यो टिभी जस्तो सुकै होस्, भाइ जस्तो सुकै होस्, क्यामेराम्यान जस्तो सुकै होस्, तर नाम त टिभीको जान्छ नि। यो कस्तो टिभी रहेछ भन्छन्, अर्को कुरा त भन्दैनन् नि।
भनेपछि यसको अब्जसको भागीदार प्रधानमन्त्री नै हो।
यसको मतलब किन जब कोही मान्छे यही नाममा प्रधानमन्त्री भएको छ भने यसको जिम्मेवारी त यसको यस प्रधानमन्त्रीलाई चाहिएको छ भने अपयस मैले लिने भन्ने कुरा हुँदैन नि।
प्रधानमन्त्री जेका आधारमा उहाँ हुनुहुन्छ, उहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी, त्यसको अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीलाई सही मानेमा सहयोग गरिरहेको देख्नुहुन्छ?
अब बाहिरबाट हेर्दा त सहयोग गरेकै देखिन्छ।
जस्तो के के कुरामा सहयोग छ अथवा के कुरामा चाहिँ उहाँहरूका बिचमा केही समस्या छ?
जस्तो अब एकपल्ट पहिलोचोटि प्रचण्ड दिल्ली जाँदा जस्तो छ, यो सरकार पुनर्गठन हुन्छ, केपी ओलीले पनि जाने बेला सचिवहरूको चाहिँ हेरफेर गर्नुभयो, मलाई नसोधी गरेको भन्ने बवन्डर भयो, पछिबाट होइन यो प्रधानमन्त्रीले गरेको कुरा भन्नुभयो, बाइपास भयो। पछि तुरुन्त मन्त्रीमण्डल पुनर्गठन हुन्छ भन्नुभयो, भएन। अनि प्रचण्ड दिल्ली जानुभएको थियो, फर्केर एयरपोर्टमा मैले अनुमान गरेको हुँ तर यो अधिकार प्रधानमन्त्री के हो भन्नुभयो। त्यसपछि पनि लगातार मन्त्रीमण्डल पुनर्गठनको कुरा उहाँले हरेक सहरमा गर्नुहुन्छ,
तर मन्त्रीमण्डल त पुनः भएन।
कहिले पनि पुनर्गठन भइराखेको हुँदैन। उहाँ यस हिजो उहाँ उता हिँड्नुभयो, उहाँले चाहिँ आफ्नो प्रकारले
हिजो पनि रिक्त रहेको मन्त्रालयमा मात्रै जिम्मेवारी तोकियो। यसको केही मिल्छ संयोग? प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नलाई पुष्पकमल दाहाल चाहिँ विदेश हिँड्नुपर्ने
अब यहाँ बाहिर त मिल्न सहयोग जस्तो पनि हुन जाने भयो, तर यिनीहरूले भित्र यहाँ पनि सहयोगै गरेको हुनुपर्छ, तिमी यसरी जाऊ भनेको हुनुपर्छ उनले।
भनेको पार्टीभित्र अरू कुनै कारणले कुनै कोणबाट टिका टिप्पणी नहोस् भन्नका लागि यो अनुकूल मौका छोपेको हुनसक्छ।
होइन, त्यस्तो होइन, यो हामीलाई चाहिँ त्यस्तो लाग्छ होइन। जस्तो अब यही स्कुल विवाहको सन्दर्भमा झलनाथ खनालले झापा पुगेर के भन्नुभयो भने यो मिडियाले बनाएको कुरा हो, पार्टीभित्र विषय नै छैन भन्नुभयो। त्यो तहको मान्छेले भनेको कुरा त मान्नु पर्ने होइन, झगडा छ त भन्नु भएन, तर मिडियाले त मान्यो यो स्कुल विभागभन्दा अर्को छँदै छैन भने जस्तो गरेर 15 दिनदेखि चाहिँ प्रचार गरिरहेछ नेपालमा।
तर स्कुल विभागकै नेतृत्व उहाँहरूले टुङ्ग्याउन नसकेको कुरा त सत्य हो नि त फेरि।
तर सत्य होला, हाम्रो अनुमान मात्रै हो, कमिटीभित्र हामी बसेका छैनौँ। कमिटीमा बसेको मान्छे मध्येमा एक झलनाथ खनाल हो, उहाँ भन्नुहुन्छ यो अखबारको मात्रै विषय हो, पार्टीको विषय होइन।
भनेपछि अहिलेको सत्तारूढ दल, त्यसभित्र हुँदै गरेको चल्दै गरेको राजनीति, सरकारको गतिविधि, यो सबै कुराले कता लाँदैछ?
अनि यसले त भने नि जुन किसिमको अस्थिरता, अविश्वास, अन्यल होइन, अनि जनताले निरन्तर दुःख पाउने, उनीहरू मन्त्री प्रधानमन्त्री हुने, उनका चट्टाबट्टाले रमाइलो मान्ने, मुख मिट्याउने, जनताले चाहिँ हिउँदमा धुलो, बर्खामा हिलो, एउटा चाहिँ भूकम्पको राहत पनि नपाउने, अनि जनता चाहिँ पानीको डुबानमा परिरहेको हुने, नेता चाहिँ युएईमा गएर संसारकै सबभन्दा विलासी र महँगो होटलमा मस्ती मार्ने, प्रधानमन्त्री उपचारको नाममा तारन्तार विदेश जाने, वीर अस्पतालमा एउटा रुई र सुई नहुने, त्यो भनौँ भने अरिङ्गालहरू हामीमाथि खन्याइदिने, छौडा आएर टोक्ने, यही छ मैले देख्दा नेपालमा।
सत्य बोल्न पनि गाह्रो छ।
सत्य बोल्यो भने त पशुपति शर्माको के हाल भयो, बिचरा कहाँ गयो त्यो केटो, कहाँ छ अहिले, यहीँ नेपालमा छ त्यो, मलाई थाहा पनि छैन। त्यो हाल हुने।
अहिले संसद अवरुद्ध छ असार 24 देखि यता, तपाईँलाई थाहा होला। हिजो पनि संसद चल्न सकेन। संसदीय सर्वोच्चताको कुरा गरेर प्रतिपक्षीहरूले सदन अवरुद्ध गरिरहेछन्। यो संसदभित्रको गतिरोधलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यसरी चाहिँ एमाले 15 वर्ष अगाडि 56 दिन हाउस अवरोध गरेकोमा सुभाष नेमाङले गत महिना चाहिँ हाम्रो त्यो गल्ती थियो भनेका छन्, होइन? अब यो त गल्ती नै हो यसरी हेर्दाखेरि, त्यसमा पनि भत्ता खाने काम नगर्ने त झन् ठुलो गल्ती हो। तर के भने संसदीय व्यवस्था संसद चाहिँ प्रतिपक्षको हुन्छ भन्ने छ। यो अर्थमन्त्रीको ब्रिफकेस तोडेर अर्थमन्त्रीको टाउकामा हान्ने अनि त्यहाँभित्र चाहिँ कुटपिट गर्ने सारा गर्न सिकाउने त अहिलेका सत्ताधारीहरू नै हुन्। यो हिसाबले यसलाई उनीहरूले चाहिँ सम्बोधन गर्नुपर्ने, नगरौँ यो बरु के कुरा हो,
भनेको सभामुखले अलिकति वार्ता संवादबाट समाधान गर्न पहल लिँदा राम्रो यसमा।
राम्रो एथोरिटी त त्यही हो।
तर सभामुख नै सत्तारूढ दलको चाहिँ एकदम प्रवक्ता जस्तो हुनुभयो भन्ने आरोप नै पहिलो छ, उहाँकै माथि चाहिँ प्रतिपक्षको पहिलो आरोप छ।
तर त्यो गरेन भने त दमननाथको कुन हालत भयो त? यहाँ त सभामुखले सभामुखको जस्तो भूमिका खेल्यो भने त उसको जागिरी चट। यिनीहरू जागिरै नै हुन् बिचरा, यिनीहरू कुनै सभामुख हुन् र भने यिनीहरू यस्ता पनि सभामुख हुन्छन्। यी त सभामुखका जागिरे हुन्, जसरी एउटा खरदार हो त्यसरी एउटा सभामुख हो। नत्र सभामुखको जस्तो भूमिका खेल्यो भने त दमननाथ हेर्दा भाइ चिनाएको छ नि दमननाथलाई, के हाल भयो ल भन्नु त? सभामुखको भूमिका खेल्न खोज्दा त्यस्तो भएको।
भनेपछि अहिले त सत्ता पक्षतिर हेऱ्यो त्यस्तै निराशा, प्रतिपक्षमा हेऱ्यो उस्तै निराशा, जनता त निराशाका निराशाका बिचमा छन्। यो निराशाले कतै यो व्यवस्थाको विकल्प खोज्ने बाटोतिर त लाँदैन।
विकल्प भए त विकल्प आइहाल्थ्यो नि, तर लोकतन्त्रको विकल्प त लोकतन्त्र मात्रै हुन्छ।
तर मान्छेहरूले अहिले के भन्छन् भने, अथवा सरकारकै मान्छेहरूले पनि भनेको सुनिन्छ, 17 साल पनि आएको थियो दुई तिहाईको सरकार हुँदाहुँदै भनेर प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले भन्नु, यस्तो डराउनु पर्ने स्थितिमा हो र सरकार अहिले?
अनि ऊ त साना युवा छन्, बच्चा छन्, उनलाई डर लाग्यो होला, स्वाभाविकै हो। तर अब वास्तविकताको जगमा उभिएर कुरा गरियो भने त 17 सालमा सेना थियो, अन्तर्राष्ट्रिय परिस्थिति निरङ्कुशता र अधिनायकत्वको लागि अनुकूल हुने परिवेश थियो, तब न 17 साल थियो। अहिले यस्ता ल्याङ्ग्राले कहाँ 17 कसले ल्याउँछ 17 साल ल्याए मैले नै हो, मसँग पोजिसन छैन, कसले ल्याउँछ? राजा छैन त्यहाँ,
त्यो व्यवस्थाप्रति मान्छे असन्तुष्ट हुँदैछन् यस्ता यस्ता गतिविधिले गर्दा, त्यो भएर अब चाहिँ पुरानै व्यवस्थामा फर्किन्छ मुलुक भन्ने पनि एउटा चाहिँ चर्चा हुन्छ।
कसले
तपाईँलाई लाग्छ नेपालमा राजतन्त्र फर्किन्छ?
होइन। अब राजतन्त्र फर्क्यो भने पनि त्यसपछि के हुन्छ त? त्यो हो नि त विषय। जस्तो भाइको सिटमा म गएँ, भाइको जति क्षमता भएन भने के हुन्छ त? त्यो सिटमा जान त सकिने भयो दाहिने देब्रे गरेर, तर त्यो सिटलाई त निर्वाह पनि त गर्नु पर्यो नि। मानिलिउँ राजतन्त्र आयो, त्यसपछि के हुन्छ त? किनभने राजतन्त्रले जे शेषान्तर लिएर शासन चलाउन खोज्थ्यो त्यसको परिणाम उसले भोगेको हो। सबभन्दा बढी उसले मन्त्री प्रधानमन्त्री बनाएका अनि दुनियाँदारका छोराहरूले नै जब उनी त्यहाँबाट रुँदै रुँदै चाहिँ नागार्जुन दरबारतिर जाँदै थिए, तिनीहरू ठमेलमा चाहिँ बारमा मस्ती मारिरहेका थिए। त्यस्ता मान्छे लिएर हिँडेको हुनाले पनि राजाको त्यो अवस्था भएको हो।
राजालाई तपाईँले हालै भेट्नु भएको छ, के कुरा भयो पूर्व राजासँगको भेटमा?
होइन, त्यो त एउटा मैत्रीपूर्ण भेटघाट थियो। हामीले मित्रवत सामान्य देशको समाजको बारेमा यसो वार्तालाप गरेको
पूर्व राजासँग कतिौँ भेट तपाईँको?
है, पहिलो हो मेरो यो।
यति बेला सुरेन्द्र केसी किन सम्झिए?
होइन, त्यो अब उनलाई लाग्यो होला, फुर्सद पनि छ। नेपालमा त अब पावरमा भएका बेला साथीभाइ सम्झिँदैन। एउटा भनाइ के छ भने तपाईँको पहिचान त्यो बेला हुन्छ जब तपाईँ शक्तिमा भएको बेला साथीभाइ सम्झिनुहुन्छ। तपाईँ शक्तिमा भएको बेला साथीभाइ चिन्नुहुन्न, शक्तिहीन भएका बेला मित्रताको हात बढाउनुहुन्छ भन्ने अर्थ त केही पनि हुँदैन। तर मैले चाहिँ खालि यो देश राजाहरूले बनाएको हुनाले र ज्ञानेन्द्र चाहिँ त्यो देश बनाउने विरासतको पछिल्लो कडी भएको हुनाले, सँगसँगै म एउटा विश्वविद्यालयको प्राध्यापक पनि भएको हुनाले, इतिहासको विद्यार्थी पनि भएको हुनाले के रहेछ त इम्प्रेसन, राजाको के फिलिङ रहेछ, how he thinks.
तर तपाईँलाई दरबारिया भन्छन्, दरबारिया एजेन्डाबारे केही छलफल थियो होला भन्ने कोणबाट पनि मान्छेहरूले चर्चा गरिरहेछन्।
दुईटा कुरा नेपालमा आम प्रचलन छ, चित्त नबुझेको मान्छेलाई या दरबारिया भन्ने, होइन भने रहको एजेन्ट भन्ने। बाबुराम भए रहको एजेन्ट, सुरेन्द्र केसी भए दरबारिया। यी बेहुदा मान्छेले गर्ने तर्क हो। त्यस्ता मान्छेले आफ्नो सोचमा परिवर्तन ल्याएको राम्रो। कोही कोही छ रहको एजेन्टसँग सँगै सुत्ता प्रचण्ड र नहुने, अनि यो देश बनाउनेको विरासतसँग एक कप कफी खाँदा कसरी दरबारिया हुने? यो मान्छेको कोणै गलत छ, बिचरा गरिब हुने भयो।
भनेको राजतन्त्रप्रति तपाईँको खास मोह छैन व्यक्तिगत।
होइन, मोह नमोह भन्दा पनि इतिहासको विद्यार्थीले चाहिँ वस्तुनिष्ठ हुनुपर्छ के भाइ। मैले भाइलाई के कुरा यस्तो यस्तो कपाल बनाएको रहेछ जङ्की टाइपको फलानु होला भन्ने भने अन्याय हुन्छ नि त। कपाल यस्तो गर्ने पनि त्यस्तो भइने होइन नि त। डेन्टिङ पेन्टिङ गर्नुपर्छ, यसको नियम छ। अरूको यहाँ चाहिँ के चलन भयो भने जोसँग जस्तो लुगा लगायो, कुर्ता सुरुवाल लगायो काङ्ग्रेसी भइयो, दौरा सुरुवाल लगायो दरबारिया भइयो, टोपी लगायो मण्डले भयो। तर यी जम्मैको एउटा एउटा लक्ष्य थियो, विषय थियो। जस्तो राजाका पालामा दौरा सुरुवाल थियो, ढाकाको टोपी थियो, पद्मकन्याका विद्यार्थीहरूले साडी चोलो लगाउनु पर्थ्यो। त्यसको ठुलो सन्देश के थियो भने त्यो त यही देशमा उत्पादन हुन्थ्यो, कैयौँ मान्छेले रोजगारी पाउँथे, अनुशासन पनि बन्थ्यो। त्यसको त साइड पछाडि त यी तर्कहरू थिए नि। अब योजनाबद्ध तिनलाई निषेध गरिदिइसकेपछि तिनको वस्तु बिक्री हुने भयो नि त, अनि हाम्रो उद्योग धन्दा चौपट बर्बाद हुने भयो नि, हाम्रो देश चाहिँ समाप्त हुने भयो नि त। योजनाबद्ध यो देश सिद्ध्याउने खेल यहाँ थियो। बिचरा यी बेहुदाहरूले यो दरबारिया लुगा हो भनेर टोपी नै बहिष्कार गरिदिए। म कहिलेकाहीँ विदेश जाँदाखेरि टोपी दौरा सुरुवाल लाएर मात्रै जान्छु म बाहिर जाँदा। उनीहरू साथीहरू के भन्छ, सबभन्दा पहिला सर टोपी फुकाल्नुहोस्, दौरा सुरुवाल फुकाल्नुहोस्, नत्र भने तपाईँसँग हामी हिँड्दैनौँ भन्छन्। किन र भने यस्तो यो लगायो भने दरबारिया देखे। यस्ता जुन देशका मान्छे हुन्छन् ती पनि कुनै मान्छे हुन् र भने
भनेको यो त देश बिग्रिने कुरा त एउटा नेताले, एउटा व्यक्तिले, एउटा व्यवस्थाले चाहेर भन्दा पनि यो स्वभावगत रूपमै यहाँको सामाजिक बनोटले नै यो यस्तै हुनुपर्ने रहेछ होइन?
होइन, होइन, पटक्कै होइन। यो देश कस्तो बनाउने र हुनुपर्ने भन्ने मिसन र भिजन चाहिँ त्यो नेतामा हुनुपर्छ जसले यो देश चलाएको छ।
कोही त्यस्तो देख्नुभयो? तपाईँ त खालि जसको पनि आलोचना मात्रै गर्नुहुन्छ भन्ने छ। कोही आजको दिनमा यो समकालीन नेतामा कोही देख्नुहुन्छ अलिकति सम्भावना बोकेको?
प्रायः छैन, त्यो कुरा त पक्का हो, मैले देखाएको छैन।
एकजना पनि छैनन्।
छ भने मलाई सजेस्ट गर्नुहोस्, अर्कोचोटिदेखि म त्यसको नाम लिँदैन।
जो नेताहरू विभिन्न दलबाट चर्चामा आइरहन्छन् उनीहरूको अथवा जसलाई चाहिँ अलिकति जनमतका दृष्टिले चाहिँ निर्वाचित भइरहेका छन् भन्ने छ,
ए बाबा, जनमत पञ्चायतकालमा हेमबहादुर मल्लले नानीमाया दाहालले सबभन्दा बढी लिन्थिन् पाउँथिन्, के गर्नुहुन्छ? अहिले मैले कुनै सबैभन्दा गएको नेता यो नेपालको, त्योसँग म चुनावमा कम्पिट गर्न गएँ भने जित्छु त भने नि, त्यो चाहिँ समाज हो बरु। तर जे नेताको कारणले आज जस्तो भनौँ न, नेताले जति पनि त्याग र लगानी गरेका छन् नेपालको राजनीतिमा, त्योभन्दा बढी उनीहरूले फाइदा लिएका छन्।
भनेको एकजना पनि नेता सुरेन्द्र केसीले विश्वास गर्ने अथवा यो देश बनाउन सक्ने भन्ने नेता तपाईँले देख्नुभयो?
त्यो त मैले भन्नै परेन बाबु, जसले एउटा राजधानी बनाउँदैन, जसले एउटा पानी पिउन दिँदैन अब जनतालाई, जसले वीर स्थलमा एउटा सुई र रुई पठाउँदैन, एउटा डाक्टर जुम्लामा खटाउन सक्दैन, त्यस्तो जाबोले के गर्ला भन्ने कुरा मैले पत्याउँछु। त्यो मैले भने नि मान्छेले कुट्दैन मलाई, यो त फटाएर छ भन्दैन नि मान्छेले मलाई।
ल ठिक छ, अहिले समकालीन नेतामा छैनन्, तपाईँले इतिहासमा कोही देख्नु भएको थियो?
होइन, इतिहासमा त अब बीपी कोइरालाको चाहिँ एउटा प्रजातान्त्रिक सोच र छवि त्यो म देख्छु होइन। त्यसको आधी जति पुष्पलालमा पनि देखिन्छ, कम्युनिस्ट पार्टीको परिकल्पना गरे। तर अब हामीलाई बीपी भनेको भारतको दलाल हो भन्न सिकाइयो, पुष्पलाल भनेको गद्दार हो भन्न सिकाइयो। त्यसपछि आजको परिणाम आइराखेको छ। अब यिनीहरू त्यही पुष्पलाललाई अहिले बजार गरेर धमाधम खाइरहेछन्। अब यस्ता मान्छेको के कुरा गराइ हुन्छ र भने?
भनेपछि यहाँ राजनीति सेवाभन्दा व्यापार चलिरहेछ।
राजनीति नै होइन, यो व्यवसाय हो। जसरी माछाको व्यवसाय हो, टिभीको व्यवसाय हो, चुराको पोतेको व्यवसाय हो, त्यसरी राजनीतिको व्यवसाय हो। राजनीति चाहिँ राजनीतिक रूपमा छैन। यो ट्रेडमार्क प्रयोग गरेर, नेकपा भन्ने ट्रेडमार्क प्रयोग गरेर, डेमोक्रेसी भन्ने ट्रेडमार्क प्रयोग गरेर पुरानो सिस्टमलाई फाल्ने अनि त्यो कुर्सीमा गएर आफू बस्ने र आफ्ना छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने, युएईमा गएर मस्ती मार्ने, सिङ्गापुरमा उपचार गर्ने, यो कहिले पनि राजनीति हुन सक्दैन।
यति तिखो आलोचना गर्नुहुन्छ नेताहरूलाई, कहिलेकाहीँ भेट हुँदा के भन्छन्?
भेट्दै भेट्दैन, मलाई कसले भेट्छ र? कसैले।
प्रधानमन्त्री ओलीसँग तपाईँको पछिल्लो भेट कहिले भएको थियो?
अनि प्रधानमन्त्री ओलीसँग 2 महिना अगाडि एउटा सामाजिक विषयलाई लिएर म गएको, त्यो पनि मलाई भए त उनीहरूले के भेटिन्थे। डाक्टर सुन्दरमणि दीक्षितलाई मैले आवरण बनाएको थिएँ, उहाँलाई त यिनीहरू इग्नोर गर्न सक्दैनन्। बाई the way उहाँसँग लागेर मलाई भेट्छन् र यिनीहरूले, म त भेट्दै भेट्दैनन् यिनीहरूले।
त्यहाँ तपाईँको कुनै कुरा भएन राजनीतिक विषयमा।
राजनीतिको सामाजिक मुद्दा थियो। अहिले जुन यो द्वन्द्वको विषय भइरहेछ, यो द्वन्द्व रहिरह्यो भने कसैलाई पनि राम्रो हुँदैन। यो द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नु, सम्झौता समझदारी गर्नु र एउटा सहमतिको राजनीति अपनाउनु राम्रो हुन्छ भन्ने हाम्रो सजेसन थियो। अब यहाँका बाहिरका बेहुदाहरूले त फेरि त्यहाँ पनि सुरेन्द्र केसी राजदूत हुन गयो भने यस्ताको त के कुरा गरे नै छैन कि।
यो द्वन्द्वको कुरा गर्दा अहिले द्वन्द्वकालीन विषयमा पुष्पकमल दाहालले मुख खोल्नु भएको छ, म हेग जान पनि तयार छु, हेग गयो भने म हिरो हुन्छु भन्नुभएको छ। यो टिप्पणीलाई तपाईँ कसरी लिनुहुन्छ?
अब हेगले नै एउटा प्रतिक्रिया दिँदैछ अरे भनेर मैले सुनेको छु। भन्यो भने नेपालका नेताले त केही पनि छुँदैन क्या यिनीहरूलाई।
गाली गरे पनि छुँदैन, आलोचना गरे पनि छुँदैन, हेग लान्छु भने पनि छुँदैन। जेलाई यिनीहरूले परिपक्व भइसक्यो, जे भने नि हुन्छ यिनीहरूलाई, के मतलबै छैन
भनेको हेग जाने कुराको त्यस्तो ठुलो माने छैन
होइन। हेग पुष्पकमलले हेग पुग्नुपर्छ भन्ने लाग्दैन मलाई। अहिलेको अन्तर्राष्ट्रिय जुन परिदृश्य छ त्यसले उनलाई अमेरिका गएपछि सिद्धिहाल्यो नि, के को हेग हुन्छ अमेरिका गएपछि?
भनेको अमेरिकाले स्वीकार गरेपछि अब त्यो बाँकी सबै कुराको डर उहाँलाई छैन।
मलाई त्यस्तो लाग्छ भित्रबाट, नत्र भने हेग गयो भने म झन् ठुलो हिरो हुन्छु त उनले भन्नै सक्छ, कसरी भन्न सकिन्छ? त्यो भनाइबाट पनि उनी निश्चिन्त छन् कि उनले हेग पुग्नु पर्दैन, मलाई चाहिँ त्यो लाग्छ।
यो प्रतिपक्षी दललाई चाहिँ तपाईँ अहिले उसले जे गरिरहेछ कसरी विश्लेषण गर्नुहुन्छ? सरकारको सत्ताको त तपाईँ आलोचना गरिहाल्नुहुन्छ, विपक्षी दलहरूले पनि केही चुकाइरहेछन् मूल्य?
विपक्षीकै कारणले त आज नेपालको राजनीति यति बिग्रियो नि। ऊ त कुनै विषय नै उठान गर्न सक्दैन, ऊ अकर्मण्य र लाचार छ, उसले बोलेको पनि बुझिँदैन, ऊ नैतिक रूपमा पनि यति कमजोर धरातलमा छ कि पार्टीलाई समाप्त पारेर हरायो। त्यस्तो नेताले त नेतृत्वै गर्न सक्दैन। तपाईँ भारतमा देखिरहनु भएको छ, भर्खरै चुनाव भयो, राहुल गान्धीले राजीनामा हुँदैन भन्दाखेरि पनि होइन म यसको जिम्मेवारी लिन्छु, नेतृत्वमा आउँदै आउँदैन भनिरहेछ। यहाँ यिनले कोइराला परिवारले समयमा चाहिँ कमिटीलाई पूर्णता दिन सकेन भन्ने बवन्डर खडा गरी गरी गरिकन नेतृत्व हत्याए। अब अहिले 4 वर्ष कार्यकाल पुरा हुन सक्यो, आँटिसक्यो, केन्द्रीय कमिटीले पूर्णता पाएको छैन, महाधिवेशन गरौँ न भन्दाखेरि 1 वर्ष लम्ब्याउनुपर्छ भनेर आइसक्यो। जुन मुद्दा उठाएर त्यहाँ पुगे त्यो न पार्टीभित्र न्याय हुन सक्यो, न देशको राजनीतिमा न्याय हुन सक्यो, न पार्टीको राजनीतिक शक्तिलाई चाहिँ सबलीकरण गर्न सक्यो।
नेपाली काङ्ग्रेस भन्ने पार्टीको भविष्य के देख्नुहुन्छ त? आजको उसको कार्य गराई, उसको नेतृत्व, त्यहाँभित्र भएका छलफल हेर्दाखेरि
स्वतः छ नि, ऊ जहाँबाट छुटेको थियो अब त्यो डब्बामा ऊ आइपुग्छ। किन यसको अकर्मण्यताको फाइदा उसलाई लिने हो। हिजो उसको अकर्मण्यताको फाइदा यसले लियो भन्नाले जहाँबाट हारेर बेदखल भयो सत्ताबाट, अब ऊ त्यहाँ फर्किन्छ, किन विकल्पै छैन नि त यहाँ।
जहाँबाट छुटेको थियो भन्नाले
अब यो नेकपा भन्ने धुजा धुजा भइसकेको हो, यसको कार्यशैली यही हो। यही तरिकाले अगाडि अर्को 2.5 वर्ष गयो भने नेपाली काङ्ग्रेसको ठाउँमा यो आइपुग्छ, यसको ठाउँमा नेकपा नेपाल
भनेको काङ्ग्रेस भन्ने पार्टी नसुध्रिए पनि सत्तामा पुग्ने, नेकपा भन्ने जति पनि ऊ चाहिँ विपक्षमा आउने, यो यी दुईटाकै बिचमा चाहिँ खेलो फड्को भइरहन्छ।
अर्को विकल्पै छैन नि त।
विकल्प खोल्छु भन्नेहरू कहाँ पुगे?
उनीहरूले विकल्प दिन सकेनन्, किनभने त्यस्तै चरित्रका मान्छे विकल्पको नाममा त्यहाँ देखा परे, साथीहरूलाई समेट्न सक्दैनथे, बौद्धिकलाई गाली गरेर हिँड्थे, सानो सम्भावना देखाइसकेको थियो नि त त्यहाँ। अब उनीहरू बिचरा नउम्रिँदै उनीहरूको कोपिला निमोठियो।
हामी बहसको अन्तिममा छौँ। राजनीतिक बहसहरूको निष्कर्ष कहिले पनि निस्कँदैन, खालि हामी आकलन गर्न सक्छौँ कि देश कता जाँदैछ अथवा हाम्रो कोणबाट के हुँदैछ भन्ने सन्दर्भमा। प्रधानमन्त्री विदेश जाँदै हुनुहुन्छ, नेकपाको अध्यक्ष विदेश गइसक्नु भएको छ, प्रतिपक्षी दलहरू संसद अवरुद्ध गरिरहेका छन्। यो समग्र विषयका बीचमा अबको राजनीतिक यात्रा कता देख्नुहुन्छ?
यो यथास्थितिमा जान्छ, किनभने भ्रष्टाचारका जति पनि विषयहरू छन् ती जम्मै भ्रष्टाचार नेपाली काङ्ग्रेसको पालामा भएको छ। चाहे त्यो वाइट बडी भन्नुहोस्, चाहे त्यो टुँडिखेल भन्नुहोस्, चाहे त्यो बालुवाटार भन्नुहोस्, चाहे त्यो एनसेल भन्नुहोस्, त्यो जम्मै नेपाली काङ्ग्रेसको पालामा भएको छ। अब केपी ओलीले बोलाएर तिमी ठुलो कुरा गर्यो भने म अख्तियार लगाइदिन्छु भनिसकेको छ यिनलाई, त्यस कारण यिनी बोल्दैनन्, सिद्धिहाल्यो। अब मन्त्रीमण्डल विघटनलाई लिएर नेपालीहरू 6 महिना रङ्गिए, तपाईँले देखिहाल्नुभयो हिजो के भयो। यो पनि लगभग 1 वर्ष यहीँ नै रहन्छ। प्रचण्डले हिजो धम्क्याएका थिए केपी ओली बाहिर गएको मौका पारेर, फेरि आएर एउटा कुरा त भन्छन् होला, तिनी तिलस्मी छन्, एउटा कुरा त भन्छन् होला, तर अब कुनै ड्रास्टिक त्यस्तो कुरा केही भएन भने, किनभने केपी ओलीको त आफै स्वास्थ्य पनि राम्रो छैन, स्वास्थ्य उपचारका लागि नै त्यहाँ गइराखेका छन्। यही प्रक्रिया अगाडि जाला जस्तो मलाई लाग्छ।
नयाँ आश लाग्दो केही हुँदैन।
नयाँ आश लाग्दो त अब हाम्रो यात्रा नै आश लाग्दोतिर छैन। ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व हो यी दुईजनाको, 2.5 वर्षपछि यिनी प्रधानमन्त्री हुन्छन्, अर्को मन्त्रीमण्डल बन्छ, कुरा सिद्धिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले समसामयिक राजनीतिका विभिन्न पाटोबारे केन्द्रित रहेर प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।